स्वस्थ रहनका लागि पनि दैनिक कम्तीमा 2 घण्टा पैदल हिँड्नुपर्ने हुन्छ। तर काठमाडौं उपत्यकामा पर्याप्त पैदल यात्रु मैत्री सडक नहुँदा र सवारी चालकको अनुशासनहीनताका कारण अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। गएको साउनयता मात्र उपत्यकामा 38 जना पैदल यात्रुको मृत्यु सवारीको ठक्करले भएको छ।
काठमाडौँको धुम्मराई बस्ने सर्लाहीकी माया तामाङको माघे सङ्क्रान्तिको बिहानै 6 बजे सुकेधारामा मोटरसाइकलको ठक्करबाट मृत्यु भयो। मङ्सिर 8 गते बिहान 6:15 बजे मिनबहनका 72 वर्षीय डाक्टर प्रभु जोशीको पनि बाटो काट्ने क्रममा नम्बर नखुलेको गाडीको ठक्करबाट घटनास्थलमै मृत्यु भयो। तामाङ र जोशी पैदल हिँड्दै थिए, तर पैदल यात्रुलाई पनि सवारी साधनले छोडेन। काठमाडौँ, ललितपुर र भक्तपुरमा साउन यता 38 जना पैदल यात्रुको सवारीको ठक्करबाट मृत्यु भएको छ। गएको वर्ष काठमाडौं उपत्यकामा 91 जना पैदल यात्रुको सवारीको ठक्करले मृत्यु भएको थियो। यी मध्ये अधिकांश दुर्घटना बिहानी पख भएका छन्।
साउनदेखि यहाँसम्म जो 38 जना चाहिँ निधन भएको छ, यसको मुख्य कारण हामीले हेर्दा के देखिन्छ भने कि विशेष गरिकन पैदल यात्रीहरूले चाहिँ जथाभावी बाटो काटिदिने र त्यो पनि विशेष गरिकन बिहानको समयमा मर्निङ वाक गर्ने र बिहानको समयमा बाटो काट्ने मान्छेहरू र रातिको समयमा साइकलमा यात्रा गर्ने तथा रातिको समयमा चाहिँ जथाभावी बाटो काट्ने हिँड्ने मान्छेहरू नै धेरै चाहिँ त्यो दुर्घटनाबाट निधन भएको देखिन्छ।
सरकारले सडक निर्माण र विस्तारका क्रममा पर्याप्त फुटपाथ नबनाउँदा पैदल यात्रु सडकमै गाडीहरूसँगै हिँड्नुपर्ने बाध्यता एकातिर छ। भएका फुटपाथ पनि साँघुरा र दोहोरो हिँड्न नमिल्ने छन्। अर्कोतिर सडक पार गर्न सुरक्षित बाटा बनाइएका छैनन्। जेब्रा क्रसमै हिँड्दा पनि सवारी चालकले मैमत्त तरिकाले गाडी चलाउँदा धेरै पैदल यात्रुले अकालमै ज्यान गुमाउनु परेको छ।
सबभन्दा पहिला चाहिँ राज्यले चाहिँ फुटपाथको व्यवस्था गर्नुपर्ने हो। यदि कुनै ठाउँमा टु वे छ भने त्यो बाटो त्यो ठाउँलाई चाहिँ पहिला फुटपाथको ठाउँ राखेर अनि मात्रै त्यसलाई चाहिँ बाटो सञ्चालन गर्नुपर्ने हो। त्यदि बाटो पुग्दैन भने त्यो ठाउँलाई वान वे गर्नु पर्यो अनि त्यस पछाडि मात्रै सञ्चालन गर्नु पर्यो। यदि होइन त्यसलाई वान वे पनि पुग्दैन भने पब्लिकलाई पहिला हिँड्ने बाटो दिनु पर्यो अनि मात्रै त्यसलाई चाहिँ बाटो राख्नु पर्यो। यदि पुग्दैन भने बाटो कम्प्लिटली बन्द गरिदिए पनि हुन्छ, बाटो चाहिँदैन तर पब्लिकलाई पहिला फुटपाथ चाहियो।
धेरै दुर्घटना सवारी चालकको लापरवाही र तीव्र गतिका कारण भएका छन्। स्वस्थ रहन कम्तीमा 2 घण्टा पैदल हिँड्नुपर्ने चिकित्सक बताउँछन्। तर पैदल यात्रु मैत्री सडक र अनुशासित सवारी चालक नहुँदा ठूलो मानवीय क्षति भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र हेमन्त कटुवालका साथ पर्वतराज घिमिरे, काठमाडौँ।